mytrip2nepal.com. Book your flight tickets online.
नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। जातीय विभेद कानूनद्वारा वर्जित छ। जातका आधारमा कोही पनि माथिल्लो र तल्लो हुँदैन। यद्यपि हाम्रो समाजमा अहिले पनि जातीय विभेदका घटनाहरू हुने गरेका छन्। सँगसँगै विभेद विरुद्धको आवाज पनि सञ्चालन भइरहेको छ। अन्तर्जातीय विवाह गरेकै कारण गाउँ निकाला गरिएका नुवाकोटका एक नव दम्पतिले दलित अधिकार कर्मीहरूको अगुवाईमा न्याय पाएका छन्। विभेद गर्ने पीड़कहरूले आफूले गरेको गल्तीमा पश्चाताप गरेका छन्। दलित र गैर दलितहरू सहभोजमा सरिक समेत भए। हेरौं नुवाकोटबाट प्राप्त जातीय विभेद विरुद्धको सफलताको कथा गुड न्यूजको पहिलो प्रस्तुतिमा।
अन्तर्जातीय विवाह गरेको भन्दै दलित दम्पतिलाई गाउँ निकाला गर्ने नुवाकोट खाने गाउँ 5 लब्दुका पीड़कहरूले माफी मागेपछि दुई पक्षबीच मिलाप भएको छ। गत चैत 5 गते रालुका देवी गाविस वडा नम्बर 7 रिमाल डाँडाका राजु विश्वकर्माले लब्दुका संगीता राईसँग विवाह गरेका थिए। अन्तर्जातीय विवाहको विपक्षमा रहेकाहरूले दम्पति विरूद्ध दुर्व्यवहार र गाउँ निकाला गरेका थिए। दुर्व्यवहार गर्नेहरूले सार्वजनिक रूपमै माफी मागेपछि दुई पक्ष बीच मिलाप भएको हो। सोही अवसरमा खाने गाउँलाई छुवाछुत मुक्त गाविस घोषणा समेत गरिएको छ। गाविसलाई जातीय रूपमा छुवाछुत मुक्त घोषणा गर्न आयोजित समारोहमा पीड़कहरूको तर्फबाट मोहन बहादुर राईले घटना भूलवश भएको भन्दै माफी मागेका थिए। पीड़कहरूले माफी मागेपछि उनीहरू विरूद्ध राजु विश्वकर्मा र संगीता राईको तर्फबाट जिल्ला प्रशासन कार्यालय नुवाकोटमा दिएको उजुरी फिर्ता लिएको थियो। दुई पक्ष बीचको सहमति पछि आयोजित सहभोजमा पीड़ित राजु र संगीताले पकाएको भोज पीड़क तथा गाविसवासीले खाएर छुवाछुत मुक्त घोषणा गरियो। गाविस सचिव उदय प्रकाश लिम्बुले नुवाकोटकै पहिलो गाविसको रूपमा खानेगाउँ गाविसलाई पूर्ण रूपमा जातीय छुवाछुत मुक्त गाविस घोषणा गरे। विवाह सम्बन्धमा गाँसिएका राजु र संगीतालाई लब्दुका कथित माथिल्लो जातिका केही व्यक्तिहरूले गाउँ निकाला गरेका थिए। गाउँ निकाला गरे बापत विस्थापित हुँदा लागेको खर्च बापत 12 जना पीड़कहरूले 50,000 रूपैयाँ क्षतिपूर्ति समेत तिरेका छन्। गाउँ निकाला गर्ने क्रममा संगीताले लगाएको गहना हराएको थियो, सो बापत 20,000 समेत पीड़कहरूले तिरेका छन्। वैशाख 14 गते दुर्व्यवहार सहन नसकी राजु र संगीताले गाउँ छाडेका थिए। सार्वजनिक माफी र उचित क्षतिपूर्ति सँगै दुवै पक्षले सहभोज खाएर आगामी दिनमा सौहार्दपूर्ण वातावरणमा आवात जावत गर्ने संगीताको काका शरण राईले प्रतिबद्धता जनाए।
जुन यो हाम्रो यो गरेका हामी कमी कमजोरीलाई सुधार्दै अबदेखि हामी आइन्दा यो गर्ने छैनौँ र गर्न पनि हामी दिन्न भन्ने हामीले एउटा बाचा गर्दछौँ र मबाट त यो हुनै सक्दैन र हामी गर्न दिँदैनौँ।
नुवाकोटलाई पूर्ण रूपमा जातीय छुवाछुत जिल्ला मुक्त घोषणाको अभियानको पहिलो कदमका रूपमा खानेगाउँ गाविसलाई छुवाछुत मुक्त घोषणा गर्दा दलित अधिकार कर्मीहरूले खुशी व्यक्त गरेका छन्। जातीय छुवाछुत विरूद्ध कानून नै बनाएर यस्ता सामाजिक कुप्रथा उन्मूलन गर्न विभिन्न प्रयासहरू भइरहेका छन्। हाम्रो समाजमा हजारौं वर्षदेखि जरा गाडेको जातीय विभेदलाई सहजै हटाउन सकिएको छैन। अहिले पनि विभिन्न स्थानमा जातकै आधारमा धेरै मानिसहरू विभेदको शिकार भइरहेका छन्। अशिक्षा, अज्ञानता र चेतना अभावका कारण जातीय विभेद विरूद्धको अभियानले गति लिन सकेको छैन। यद्यपि तुलनात्मक रूपमा जातीय विभेद क्रमशः हट्ने क्रममा छ। जातका आधारमा कोही माथिल्लो र कोही तल्लो हुँदैन भन्ने चेतना गाउँ गाउँमा पुग्नु सकारात्मक पक्ष हो। गुड न्यूजका लागि नुवाकोटबाट जगदीश खनालको रिपोर्ट।
जात, वर्ण, लिङ्ग, भाषा वा रिवाजका आधारमा मानिसको तह निर्धारण हुँदैन। कर्मको आधारमा मात्रै मानिसको पहिचान बन्छ। व्यक्तिले समाजमा दिएको योगदानका आधारमा नै उसको स्तर निर्धारण गर्ने मापदण्ड बन्नुपर्छ। जातका आधारमा तल्लो र माथिल्लो भनिनु संकीर्ण र अमानवीय व्यवहार हो। सभ्य समाजमा जातभातको कुरा आउनु हुँदैन। गुड न्यूज सम्बन्धी अरू पनि सामग्री हामीसँग छन्। हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। तपाई गुड न्यूजमा हुनुहुन्छ र हामी निरन्तर गुड न्यूज देखाइरहेका छौं। नुवाकोटमा जातीय विभेद विरुद्धको सफल अभियानको प्रसंगपछि चर्चा गर्दैछौ पढ्न प्रेरित प्रौढ महिलाहरूको रोचक प्रसंग। विद्यालय जाने उमेरमा विभिन्न कारणले पढ़ाई पूरा गर्न नपाएका वा विद्यालयमा पाइला नै नटेकेका महिलाहरूका लागि काठमाडौँको चेतना महिला माध्यमिक विद्यालयले औपचारिक शिक्षा दिइरहेको छ। यस विद्यालयमा उमेर कटेका महिलाहरू अध्ययन गरिरहेका छन्। शिक्षाको महत्व बुझेर ढिलै भए पनि विद्यालय जाने महिलाहरू समाजकै उदाहरणीय महिला बन्न सफल भएका छन्।
पढ्ने इच्छा भयो भने व्यवधान र उमेरले छेक्दैन भन्ने उदाहरण काठमाडौँको गोंगबु स्थित चेतना महिला माध्यमिक विद्यालयमा अध्ययनरत महिलाहरूले दिएका छन्। विद्यालय जाने उमेरमा व्यावहारिक समस्याले पढ्न नपाएका प्रौढ महिलाहरू अहिले तल्लो कक्षाबाट पढ़ाई शुरू गरिरहेका छन्। यो विद्यालयमा भर्ना हुने सबै महिलाहरू पढ़ाई छुटेका वा पहिले विद्यालय नै नगएकाहरू पनि छन्। इच्छा शक्तिकै कारण आफ्ना छोरा नातिलाई विद्यालय पठाउने उमेरमा महिलाहरू शिक्षित हुन विद्यालय धाइरहेका छन्। 50 वर्ष अघिसम्म पनि हाम्रो समाजमा छोरीलाई पढाउन आवश्यक ठानिँदैन थियो, किनभने छोरीको काम सन्तान जन्माउनु र घरायसी काम गर्नु मात्रै हो भन्ने ठानिन्थ्यो। सोही सामाजिक मान्यताबाट थिचिएका महिलाहरू अहिले आएर विद्यालय भर्ना भएका छन्। समयमा पढ्न नपाउनु परिवारको मात्र होइन, सामाजिक मान्यता र चलनकै खोट थियो। चेतना महिला माध्यमिक विद्यालयमा अहिले 350 महिलाहरू अध्ययन गरिरहेका छन्। 4 वर्ष अघि स्थापना भएको यो विद्यालयले छोटो समयमा धेरै विद्यार्थी संकलन गर्न सफल भएको छ भने कक्षा 10 सम्मको अध्यापन गराउन थालेको छ। सार्वजनिक गुठी अन्तर्गत दर्ता भएको यो विद्यालय मूलत निजी भए पनि नाफामुखी भने होइन। केही शिक्षित महिला र केही अशिक्षित महिलाहरूको प्रयासमा स्थापना भएको यस विद्यालयमा आम महिला अतिरिक्त नेपाली राजनीतिमा खास प्रभाव पार्ने नेताका श्रीमतीहरू समेत पढिरहेका छन्। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यकी पत्नी सुषमा वैद्य यही विद्यालयमा कक्षा 8मा अध्ययनरत छिन्। यसअघि विद्यालयमा पाइला नै नटेकेको बताउने सुषमाले पढ्न उमेरले नसक्ने धारणा राखिन्। पति मोहन वैद्यले बुढेसकालमा शुरू गर्दा पढ़ाई पूरा हुँदैन भन्दै प्रयास नगर्न सुझाएका थिए, तर सुषमाले आफ्नो अठोटमा पढ़ाई शुरू गरिन्। उनको उमेर अहिले 57 वर्ष छ।
म त यहीँ आएरै पढेको, त्यो अर्काले पढेकै पत्रिका सत्रिका अलिअलि कनकुथी गरेर पढ्थेँ। त्यस्तो स्कुल गएर पढेको त होइन। स्कुल भनेको यहीँ आएर भर्ना भएर यहीँबाटै म पढेको। सरलाई सोधेको कहाँ लाज हुन्छ बुढी मान्छे पढ्न जाने भन्नुभयो। उहाँलाई त्यतिका थाहा थिएन नि, मैले थाहा पाइसकेको थिएँ। फेरि अलि जित्न नि सकिनँ त्यो बेला मैले, होइन म जान्छु नि त, हामी जस्तै छन् रे त्यहाँ भन्दा भन्दै एक वर्ष बित्यो। पछि जबरजस्ती आएँ, आफै भर्ना गरेर स्कुल हेरेर अर्को दिनबाट सरासर पढ्न आएँ। एक वर्षमा त 4 क्लास गएँ।
विद्यालयमा एकीकृत नेकपा माओवादीका महासचिव पुष्टबहादुर बोगटीकी पत्नी राममाया बोगटी पनि अहिले यही विद्यालयमा पढिरहेकी छिन्। राममाया कक्षा 6मा पढिरहेकी छिन्। 2052 सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध शुरू गर्दा हालको शिक्षालाई बुर्जुवा शिक्षा भनेर धेरैलाई विद्यालयको सट्टा बन्दुक बोक्न लगाइयो। तर बुर्जुवा शिक्षा हो कि होइन भन्ने छुट्याउन पनि यही शिक्षा आवश्यक हुन्थ्यो। राममायाको समयमा छोरीहरूले पढ्न हुन्न भन्ने थियो। पति पुष्टबहादुर बोगटी राजनीतिमा लागेपछि छोराछोरी हुर्काउने पढाउने सबै जिम्मेवारी उनकै काँधमा आयो। पारिवारिक बोझले उनको पढ्ने इच्छा पूरा भएन। गाउँमा प्रौढ शिक्षा त लिइन, तर शिक्षाको चाहना अझै पूरा भएन।
वातावरण मिलेसम्म, परिस्थितिले साथ दिएसम्म हामीले अध्ययन चाहिँ गर्नुपर्छ। बुर्जुवा शिक्षा, यो बुर्जुवा शिक्षाले केही हुँदैन, भनेर हामीले पनि भन्यौँ। हाम्रो पार्टीले पनि त्यो भन्दै आयो। व्यवहारमा जाँदाखेरि पढाइलाई पनि ध्यान दिनु पर्दो रहेछ, पढाइ पनि आवश्यक पर्दो रहेछ भन्ने चाहिँ मलाई पनि अलिकति अनुभूति चाहिँ भएको छ। पढ्नुपर्छ भन्ने चाहिँ मलाई भित्रैबाट चाहिँ पहिला पनि थियो र अहिले पनि छ र म पढ्न जाँदैछु।
माथिल्लो तहमा पुगेका नेताहरूका पत्नीहरू मात्र होइन, यस विद्यालयमा उमेर कटेका धेरै विद्यार्थीहरू छन्। विद्यालय भर्ना भएका 350 मध्ये व्यवहारिक समस्याले सबै नियमित कक्षा लिन आउँदैनन्। यद्यपि विद्यालयले शिक्षाप्रति विद्यार्थीहरूलाई उत्प्रेरित गरिरहेको छ। विद्यालय निजी नै भए पनि 20%लाई पूर्ण छात्रवृत्ति, केहीलाई आधा र केहीलाई 25% छात्रवृत्ति प्रदान गरिएको छ।
निरक्षरता हाम्रो समाजको कालो धब्बा हो। निरक्षरता हटाउन बेला बेलामा सरकारले प्रौढ शिक्षाका कक्षाहरू सञ्चालन गरिरहेको छ। यति हुँदा हुँदै पनि सबै नागरिक पढ्न लेख्न जान्दैनन्। सबैका लागि शिक्षा, सबै साक्षर भएदेखि कति राम्रो हुन्थ्यो होला। पढ्ने उमेर गयो भनेर त्यसै बस्नेहरू धेरै छन्। तर चेतना महिला माविका विद्यार्थीहरू भने सबैजसो उमेर कटेका छन्। उमेर कटेर फेरि पढाई शुरू गरेकाहरू मध्ये यसपटकको प्रवेशिका परीक्षा 11 जनाले उत्तीर्ण गरे। गुड न्यूज सकिएको छैन, ब्रेकपछि आउनेछौं। ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। आश्रय लिने ठाउँ नपाउँदा मानिसहरू भिखारी हुन्छन्। सबै मानिसहरू आफ्नो घरमा बस्छन्, तर केही सीमित मानिसहरूका लागि घर नै हुँदैन। वृद्ध अवस्थामा सहारा दिने पनि कोही हुन्नन्। वृद्ध वृद्धाको कुरा मात्रै होइन, केही बालबालिकाहरूलाई उनीहरूका बाबु आमाले छाडेपछि सड़कमा पुग्छन्। यस्ता बालबालिकाहरू भोक मेट्न जो कोहीका अगाडि हात फैलाइरहेका हुन्छन्। यस्ता बालबालिकाहरूमध्ये अति कमले मात्रै दयालुको आश्रयदाताको सहारा पाउँछन्। बुटवलमा एक यस्ता सड़क बालकले एक दयालुको सहारा पाएका छन्।
बुवाले म सामानहरू लिएर आउँछु, घर खोज्छु भनेर भागेको।
एउटा दयालु व्यक्तिको संरक्षण पाउँदा बेसहारा बालकको जीवनमा कसरी परिवर्तन आउँदो रहेछ भन्ने बुटोलको एक घटनाले प्रमाणित गरेको छ। 2 महिना अघि आफ्नै बाबुले सडकमा छाडेर हिँडेपछि 5 वर्षका आर्यन खड्का बेसहारा भएका थिए। लुम्बिनी अञ्चल अस्पताल बुटोलका बिरामी कुरुवासँग खानेकुरा माग्दै हिँडेको बालकमाथि एक दयालु व्यक्तिको नजर पर्यो। ती थिए स्थानीय उद्योगी रुद्र हमाल। हमालले बेवारिसी अवस्थामा भेटिएका आर्यनलाई आश्रय दिने निर्णय गरे। भोक मेटाउन जो कोहीसँग हात फैलाइरहेका एक निर्दोष बालकलाई संरक्षणको सोच मात्रै बनाएनन् उनले, ढिला नगरी घरमै ल्याए। बाबुले छाडेपछि 18 दिन ती बालकले सडकमा बिताए। बालकलाई आश्रय दिने हमालकी छोरी लुम्बिनी अञ्चल अस्पतालमा काम गर्थिन्। उनकै सहयोगमा हमालले बालकलाई अहिले पालन पोषण र शिक्षाको जिम्मेवारी उठाएका छन्। 2 छोरा र एक छोरी हुर्काइसकेका हमाल दम्पतिले आफ्नै सन्तान सरह पाल्ने बताएका छन्। आफूलाई जन्म दिने आमा तथा परिवारका अन्य सदस्यको बारे बताउन नसक्ने आर्यनले आफ्ना बाबुले किन छाडे र छाडेपछि कहाँ गए भन्ने बताउन सक्दैनन्। सानो बालक धेरै दिनसम्म अस्पतालमा माग्दै हिँडेको छोरीले बताएपछि मानवताको नाताले उसलाई संरक्षण दिएर पाल्न थालेको हमाल बताउँछन्। हमाल परिवारले आर्यनलाई घरमा ल्याउँदा उनको शरीरभर घाउ खटिरा थिए, स्वास्थ्य समेत बिग्रेको थियो। उपचार र पोषणले उनको स्वास्थ्य राम्रो छ। हमालले बुटोल रामनगर स्थित आफ्नै घरमा यी बालकलाई राखेका छन्। अर्काका छोराछोरीलाई पढाइदिने भन्दै घरेलु श्रमिक बनाउन उनीहरूले यसो गरेका होइनन्। आफ्नै सन्तानले पाउने जतिकै सुविधा दिएर उनलाई राखेका छन्। आर्यन धेरै अनुशासित छन्, नचाहिने बोल्दैनन्। ऊ विद्यालय गए पनि कति बेला घर आउँछ भन्ने लाग्छ। उसको कारण घर नै रमाइलो भएको छ, हमालकी पत्नी पार्वतीले सुनाइन्। आर्यनले हमाल दम्पतिलाई बुबा आमा सम्बोधन गर्छन्।
अब यो आएपछि त रमाइलो भएको छ। कुनै मलाई त्यस्तो बच्चाहरूप्रति त्यति माया त लाग्थेन।
माइत पनि अब बच्चाहरू छन्, त्यति माया त लाग्ने थिएन। अचम्मै यसलाई पाल्नु पर्ने भएर हो कि माया लाग्छ, अति नै माया लाग्छ। कति स्कुल गए पनि कतिखेर आउँछ, के गर्यो होला, रोयो कि भन्ने त्यस्तो चाहिँ के हो के हो आत्मैबाट जागेर आउँछ। मम्मी भन्छ, माया गरेर भन्छ, फेरि उसको बोली पनि मिठो छ, त्यतिकै मायालु छ मान्छे चाहिँ।
हमाल परिवारले आर्यनलाई नजिकैको मानव ज्ञान माविमा कक्षा 1 मा भर्ना समेत गरिदिएका छन्। आफूले ल्याएको 2 महिनासम्म पनि उसलाई कोही खोज्न नआएको बताउने हमालले पछिसम्म पनि उसलाई कोही खोज्न नआए परिवारकै सदस्यको रूपमा सबै जिम्मेवारी पूरा गरिदिने बताउँछन्।
असहाय बच्चाहरूलाई मेरो धर्म के भने मान्छेले कति पार्टी पौवा राखेर धर्म गर्छन् भन्थ्यो। मैले एउटा बच्चा ल्याएर दुईजना खानु दिँदैन, मेरो खोटिने कुरा पनि भएन। र कोही माग्न आएमा मैले दिन्छु।
बेसहारा बालकलाई संरक्षण गर्दा केही प्रशासनिक झन्झट भने परेको हमालले बताए। विद्यालयमा भर्ना गर्दा बालकको जन्म दर्ता खोजियो। जन्म दर्ता बनाउन हमाल बुटोल नगरपालिका पुगे, तर नगरपालिकाका कर्मचारीले लावारिस अवस्थामा भेटिएका बालकको जन्म दर्ता जो कोहीले गर्न नपाउने जवाफ दिएर फर्काइदिए।
अब यसको चाहिँ स्कुलकोमा पनि जन्मदर्ता खोजिरहेको छ। अब स्कुलमा भर्ना गर्दा पनि आजभोलि जन्मदर्ता चाहिने र म बुटोल नगरपालिका पनि सम्पर्क गरेँ, त्यहाँ पनि पञ्जीकार गर्दा यो त हामीसित यो पर्दा नै छैन, अब यो तपाईँ चाहिँ नि माथि जान पर्यो कि सिडिओ साहबसित जानुपर्छ भन्ने कुराहरू राख्नु भएको छ।
समाजमा अझै पनि हमाल जस्तै दयालु व्यक्तिहरूको कमी छैन। कमी छ त उनीहरूले गरेका सकारात्मक कार्यमा सहयोग गर्नेहरूको। अरूको सहयोग र खुसीमा रमाउने हमाल दम्पतिको कामको सिको गर्दै कमै व्यक्तिले मात्र पनि गर्न सक्यौं भने सडकमा भौतारिरहेका धेरै बालबालिकाको जीवनमा परिवर्तन आउन सक्छ। गुड न्यूजका लागि क्यामेरामा विमल तिवारीका साथ बुटोलबाट दिनेश पाण्डेको रिपोर्ट।
आफ्ना छोराछोरीका लागि त सबैले गर्छन्, तर ती व्यक्ति धन्य हुन् जो अर्काका सन्तानका लागि पनि केही गर्ने प्रयास गर्छन्। निर्दय बाबुले छाडेर गएका एक बालकको पालन पोषणको जिम्मेवारी उठाउने हमाल दम्पतिको यो कार्य वास्तविक अर्थमा धर्म र समाजसेवा हो। धर्म वा समाजसेवाका नाममा आडम्बर गर्नेहरू धेरै छन्। आडम्बरीहरूको भीड़मा हमाल दम्पतिले गरेको यो प्रयास प्रशंसनीय छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोजौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट विदा हुन्छौं। नमस्ते।